नमस्कार दर्शकवृन्द, हिँडे पुगिन्छको अर्को एउटा ब्रान्ड न्यू स्पेसल श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो मेरो हिँडे पुगिन्छ भन्ने उक्ति अथवा मेरो पुस्तक अथवा मेरो यो अभियानलाई सार्थक बनाउने हेतुले मैले भर्खरै मात्रै इन्डियाको बोर्डर खुनुवाबाट चाइनाको बोर्डर रसुवागढीसम्मको एउटा 17 दिनको यात्रा पुरा गरेर आएको छु। भनिन्छ, नसोध देशले तिमीलाई के दियो, सोध तिमीले देशलाई के दियो भनेको जस्तै हामीले देशबाट, राज्यबाट अथवा चाहिँ सरकारबाट मात्रै एक्सपेक्ट गर्ने होइन कि मैले पनि यो देशलाई, यो समाजलाई, यो राष्ट्रलाई के कन्ट्रिब्युट गर्न सक्छु भनेर सबैले सोच्ने हो भने यो अत्यन्तै राम्रो कुरा हुन्छ। हामीले इतिहासमा, कथामा, कवितामा, पुराणहरूमा सुनेका छौँ, दधीची ऋषिले आफ्नो हड्डी दिएर चाहिँ देवताहरूको उद्धार गरेको कुरा होस् अथवा भक्ति थापा, अमर थापा, भीमसेन थापा लगायत पृथ्वीनारायण शाह अथवा हाम्रा शहीदहरू, लक्कीले आज शहीद दिवस पनि परेको छ, हाम्रा शहीदहरूले पनि देशको निम्ति, समाजको निम्ति, परिवर्तनको निम्ति प्रशस्तै बलिदानहरू, आहुतिहरू र कन्ट्रिब्युसनहरू गरेको देखिन्छ। यसै परिप्रेक्ष्यमा मैले पनि अर्थबाउन्ड एक्सपिडिसन्स भन्ने एउटा ट्रेकिङ ट्राभल कम्पनी सुरु भएको 25औं वर्षोत्सवको उपलक्ष्यमा, महोत्सवको उपलक्ष्यमा मैले पनि देशलाई के दिन सकिन्छ, मेरो तर्फबाट देशलाई के कन्ट्रिब्युसन गर्न सकिन्छ भनेर सोच्दै गर्दा एकजना अमेरिकन यात्री माइक ओबस्टर भन्ने हुनुहुन्छ। उहाँ चाहिँ नेपालमा 6-7 चोटि आइसक्नु भएको र प्रशस्तै नेपालका ट्रेकिङहरू गरिसक्नु भएको मान्छे, जसले चाहिँ अमेरिकामा पनि थुप्रै थ्रु हाइकहरू गर्नुभएको छ। थ्रु हाइक भनेको चाहिँ कस्तो भने एउटा देशको बोर्डरबाट अर्को देशको बोर्डरसम्म अथवा एउटा प्रोभिन्सको बोर्डरबाट थ्रु भनेको एउटा कुनाबाट अर्को कुनासम्म हिँड्नेलाई थ्रु हाइक भनिन्छ। अमेरिकामा त्यस्ता थ्रु हाइकहरू अथवा युरोपमा त्यस्ता थ्रु हाइकहरू प्रशस्तै फेमस भएको छ। र माइक ओबिस्टरसँगको चाहिँ दुई वर्ष अगाडिको एउटा टुरमा हामी इन्डियाको चाहिँ बोर्डर लुम्बिनीको छेउमा इन्डियाको बोर्डर खुनुवा भन्ने ठाउँमा पनि गएका थियौँ। उहाँलाई मैले त्यो टुरकै सिलसिलामा कुदानभन्दा अलिकति अगाडि, तौली हवाभन्दा अलिकति अगाडि, कपिलवस्तुभन्दा अलिकति अगाडि पर्छ त्यो। कपिलवस्तु खुनुवा कुदान जाने सिलसिलामा बोर्डरसम्म जाउन त भनेर त्यहाँसम्म गएपछि यही सिलसिलामा थ्रु हाइकको कुरा हुँदाखेरि मलाई दिमागमा फ्याट्ट के आयो भने, ओहो, इन्डियाको बोर्डरबाट सुरु गर्दै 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 ट्रेक गर्दै चाइनाको बोर्डरसम्म, रसुवागढी अथवा कुनै पनि बोर्डरसम्म निस्किन पाए कति राम्रो हुन्थ्यो भन्ने कुरा दिमागमा आएपछि मैले माइकसँग यो कुरा पनि त्यतिखेर पनि सल्लाह गरेँ। अनि उहाँले के भन्नुभयो भने, तिमी यति धेरै ट्रेकिङ गरिसकेको मान्छे, नेपाललाई यति धेरै माया गर्ने, तिमी एकदम राष्ट्रभक्त, तिमी जस्तो मान्छे मैले कमै भेटेको छु, तिमीले कथम कदाचित यस्तो किसिमको हाइक, यस्तो किसिमको वक चाहिँ अर्गनाइज गर्यौ भने I will be very happy to be part of it. म चाहिँ त्यसमा सहभागी हुन चाहन्छु र मैले गरेँ भने तिमीसँग मात्रै गर्छु, किनभने तिमीसँग चाहिँ पिलग्रिमेज सम्बन्धी, रुट सम्बन्धी, हिस्टोरी सम्बन्धी, कल्चर सम्बन्धी, नेपाल सम्बन्धी प्रशस्त ज्ञान छ, तिमीसँग मात्रै गर्छु, त्यो मजा आउँछ भनेर उहाँले भन्नुभएको थियो। त्यसपछि हामीले उपयुक्त समयमा यसलाई प्लान गर्छौँ भनेर म प्लानिङतिर लागेँ। मैले प्रशस्त पुस्तकहरू पढेँ, नक्साहरू हेरेँ र यो इन्डिया बोर्डरदेखि चाइना बोर्डरसम्म निस्किने एउटा थ्रु हाइक गर्छु भन्ने मनमा लागिरहँदाखेरि म यो अर्थबाउन्ड एक्सपिडिसनको 25औं वर्षको उत्सवको उपलक्ष्यमा चाहिँ गर्छु र यो राज्यलाई एउटा चाहिँ उपहार स्वरूप दिन्छु भन्ने दिमागमा परिरहँदाखेरि मैले अब यो हाइक त गर्ने, तर यसको रुट बनाउन एकदमै च्यालेन्जिङ थियो। च्यालेन्जिङ इन the sense, यो थ्रु हाइकको एउटा चाहिँ विशेषता के हो भने तपाईँले चाहिँ पाइला टु पाइला खप्ट्याउनुपर्छ। कहीँ पनि गाडी चढ्ने, घोडा चढ्ने, खच्चड चढ्ने त्यस्तो अप्सनहरू हुँदैन, त्यो हिँड्नै पर्छ, फुट टु फुट खप्ट्याउनै पर्छ।
लिङ्क, फुट लिङ्क भन्छ, फुट लिङ्क हुनैपर्छ। एउटा त्यो च्यालेन्ज थियो। अर्को मेरो टाइमको पनि च्यालेन्ज भयो। म अर्थबाउन्ड लगायत अरू पनि बिजनेस हेर्छु, 15-20 दिन टाइम लिएर मैले चाहिँ सुरुमा प्लान गर्दा काठमाडौँको अफिसमा बसेर प्लान गर्दा चाहिँ करिब करिब 2 हप्तामा यो ट्रेक सकाउँछु भन्ने हिसाबले प्लान गरिराखेका थिएँ। तर भन्ने जत्तिकै अफिसमा बसेको जस्तो प्लान हुँदैन, रियल लाइफमा जाँदाखेरि त यो डिफ्रेन्ट भएर जान्छ र एक्स्ट्रा डेजहरू पनि लाग्न सक्छ, जुन लाग्यो पनि म त्यो कुरा पनि एक्सप्लेन गर्छु। भनेपछि हामीले लास्ट इयर नै चाहिँ यसलाई एक्सप्लोर गरौँ भनेर एक किसिमको थट्स पनि सोचेका थियौँ, तर फेरि माइकको पनि टाइम मिलेन, मेरो पनि टाइम मिलेन र यो 2024मा चाहिँ गर्नै पर्छ, किनभने अर्थबाउन्डको 25औँ वर्ष उत्सव पनि छ। यो धेरै समय रोकिराख्यो भने प्लान त्यसै सिद्धिन्छ तुइन्छ भन्ने पनि लागिरहेको हुनाले मैले यसलाई कसरी इन्ट्रेस्टिङ बनाउन सकिन्छ भनेर सोच्दै जाँदाखेरि एउटा रुट मैले दिमागमा तयार गरेँ, प्रशस्त अनुभवहरूको आधारमा, प्रशस्त अरू मान्छेहरूसँगको कुराकानीको आधारमा। त्यो रुट कस्तो भने इन्डियाको खुनुवा बोर्डर भनेको धेरै चल्तीको बोर्डर होइन, त्यहाँ चाहिँ भन्सार संसार कार्यालयहरू पनि छैन, त्यहाँ चाहिँ नेपाल इन्डियाको चाहिँ सीमा स्तम्भहरू पनि छ, which is very nice. त्यहाँ एउटा गेट पनि छ, त्यो गेटबाट सुरु गरेर हामी चाहिँ तौलीहवा, त्यसपछि गएर चाहिँ तपाईँको कुदान हुँदै, कुदान चाहिँ बुद्धले बुद्धत्व प्राप्त गरेपछि प्रथमचोटि आएको ठाउँ कुदान हुँदै तौलीहवा, त्यसपछि चाहिँ कपिलवस्तु बुद्धको चाहिँ दरबार, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ जगदीशपुर ताल जुन चाहिँ पर्यटनको चाहिँ इम्पोर्टेन्ट ठाउँ हो, त्यसपछि आएर सैना मैना जुन चाहिँ हिस्टोरिक पनि हो, त्यहाँ बुद्धको कुवा भन्ने पनि देखियो, त्यहाँ बुद्धहरू हिँड्नु भएको बाटो पनि रहेछ। त्यसपछि त्यहाँबाट हिँड्दै हिँड्दै आएर बुटवल, बुटवल चाहिँ यस्तो ठाउँ कि सबै लाहुरेहरू, लाहुर जानेहरू सबै बुटवलबाटै भएर जाने, बटौली बजार भन्ने त्यसलाई, खस्यौली बटौली भन्ने, र पहिला पहिला चाहिँ तपाईँको रेनोल्ड मेस्नरदेखि लिएर धेरै माउन्टेनियरहरू पनि त्यो बाटो हिँडेको, बुद्धहरू पनि त्यो बाटो हिँडेको। त्यति मात्रै होइन, हामीले अङ्ग्रेज सेनालाई चाहिँ त्यहाँबाट धपाएको, जितगढीबाट चाहिँ धपाएको, त्यो ठाउँ इन्क्लुड गर्दै हामीले चाहिँ तपाईँको चाहिँ यो सिद्ध बाबा केभ हुँदै रामापिथेकसहरू जुन चाहिँ हाम्रो एन्सेस्टर भनिन्छ, हाम्रो चाहिँ पुर्खाहरूको चाहिँ दारा बङ्गाराहरू फुटप्रिन्टहरू भेटियो भन्ने ठाउँ रामापिथेकस पार्क हुँदै हामी चाहिँ डुम्रे बजारबाट चाहिँ मस्याम हटिया निस्क्यौँ। मस्याम हटिया भनेको चाहिँ 19 जिल्लाको मान्छेहरू त्यो मस्याम हटिया क्रस गरेर मात्रै बुटौली बुट्यौल अथवा खस्यौली, बट्यौली अथवा खस्यौली बजारतिर जाने रहेछन्। त्यो एउटा क्रस रोड रहेछ, त्यहाँ पहिला चाहिँ हटिया बजारहरू पनि रहेछ। त्यो मस्याम हटिया हुँदै त्यसपछि गएर चाहिँ हामी चाहिँ यो काजी पौवा हुँदै चाहिँ तानसेन पाल्पा निस्किने। तानसेन पाल्पा भनेको चाहिँ पहिलाको पश्चिमको गौड हो, जहाँ चाहिँ ट्याक्सहरू उठाइन्थ्यो, जहाँ बडा हाकिमहरू नियुक्ति गरिन्थ्यो, जहाँ चाहिँ एकदम ब्युटिफुल टाउन पनि डेभलप गरिएको छ तानसेन। त्यसपछि तानसेनबाट चाहिँ यो आर्य भन्ज्याङ हुँदै, जहाँ चाहिँ हिस्टोरी पनि छ, आर्य भन्ज्याङ हुँदै तपाईँको चाहिँ वीरकोट भएर उता रामपुर निस्केर रामपुरबाट चाहिँ केलादी घाट, केलादी घाट भनेको चाहिँ कालीगण्डकीको घाट, जहाँ चाहिँ मान्छेहरू जहाँबाट आए पनि त्यो केलादी घाट पुग्नै पर्ने रहेछ, किनभने त्यहाँ अरू ठाउँमा पहिला झोलुङ्गे पुल अथवा अरू केही थिएन, डुङ्गा तर्नुपर्ने, केलादी घाटमा मात्रै डुङ्गा रहेछ। हाम्रो एकीकरण गर्न गएका हाम्रा गोर्खाली सेनाहरू पनि केलादी घाट तरेको भन्ने प्रमाणहरू भेटियो। त्यसपछि त्यहाँबाट माथि उक्लेर चाहिँ घिरिङ, घिरिङबाट चाहिँ रिसिङ जाने चाहिँ त्यो बाटोमा चाहिँ बोथ साइड माउन्टेन र भ्यालीहरू देखिने, भ्यूहरू देखिने, अनि रिसिङ घिरिङ भन्नेहरू चाहिँ पुरानो हाम्रो चाहिँ भिरकोट भन्नेहरू हाम्रो चाहिँ पुरानो गजरकोट, यिनीहरू चाहिँ हाम्रो पुरानो राज्यहरू, 2200 2400का राज्यहरू, मगर बस्तीहरू सबै कल्चरली पनि यो एकदम इन्ट्रेस्टिङ हुने भयो। त्यसपछि रिसिङ घिरिङ हुँदै हामी तल दमौली झऱ्यौँ। दमौली चाहिँ वेदव्यासको पनि ठाउँ, यो चाहिँ तपाईँको एकदमै चाहिँ हिस्टोरिक र कल्चरली पनि इम्पोर्टेन्ट, त्यति मात्रै होइन रिलिजियस पिलग्रिमेजको हिसाबले पनि इम्पोर्टेन्ट। त्यहाँबाट छाप्दी बाराई हुँदै माथि रामकोट निस्केर बन्दीपुर आयौँ। बन्दीपुर त्यसै पनि एकदम ब्युटिफुल ठाउँ, त्यो माथि पनि चाहिँ दुईवटा चाहिँ तपाईँको चाहिँ व्यापारिक नाका, पहिला चाहिँ यता मनाङतिर मुस्ताङतिरका मान्छेहरू, मासतिरका मान्छेहरू आएर बन्दीपुरबाट किनमेल गरेर जाने, उता चाहिँ नारायणघाटतिरबाट पनि सामानहरू ल्याउने, त्यो एउटा चाहिँ हिस्टोरिकल प्लेस भयो। त्यसपछि बन्दीपुरबाट तल हामी झरेर चाहिँ तपाईँको चाहिँ गोर्खा लाग्यौँ। त्यहाँबाट हामी गोर्खा हुँदै पस्लाङको उकालो उक्लेर हामी चाहिँ माथि चाहिँ छेपेटार हुँदै माथि चाहिँ गोर्खा दरबार निस्क्यौँ। गोर्खा दरबार त्यसै पनि हिस्टोरिक भयो, एकीकरण मार्ग भयो, एकीकरण नै त्यहाँबाट सुरु भएको, हाम्रो नेपालको चाहिँ बीजारोपणै त्यहाँबाट भएको, नेपाल भन्ने राज्यको गोर्खाबाट चाहिँ एक्सपान्ड हुँदै नेपाल भन्ने राज्यको। त्यसपछि त्यहाँबाट हामी चाहिँ तल झरेर असराङ हुँदै बोर्लाङ गयौँ। बोर्लाङ पनि एकदमै हिस्टोरिक, भीमसेन थापा जन्मिनु भएको, जङ्गबहादुरको जन्मस्थल बोर्लाङ पनि एकदमै इम्पोर्टेन्ट ठाउँ भयो। बोर्लाङबाट तल हामी पान्दारे भन्ने ठाउँ, जहाँ योगी नरहरिनाथले चाहिँ तपाईँको चाहिँ यज्ञ लगाउनु भएको एकदमै हिस्टोरिक ब्युटिफुल ठाउँ, नरसिंहधामको छेउबाट हुँदै सल्यानटार निस्केर हामी चाहिँ तल टारीबेसी आयौँ। टारीबेसीबाट चाहिँ तल हामी चाहिँ यो आँखु साँगु जुन चाहिँ पुरानो साँगु पर्छ त्यसको किनारमा हाम्रो सिमखडाहरूले चाहिँ शिवालयहरू देवालयहरू पनि बनाउनु भएको। त्यहाँबाट कटुन्जे माथि चाहिँ तपाईँको चरङ्गेको उकालो हुँदै कटुन्जे उक्लिने अप्सन पनि थियो। तर टारीबेसीबाट चाहिँ अलिकति मात्रै उक्लेपछि ज्यामरुङको तल तलै हुँदै सिधै चाहिँ टोड्के बजार कटुन्जे निस्किने अप्सन भए हुनाले हामीले चाहिँ त्यो रुट चुज गऱ्यौँ, जुन चाहिँ हिस्टोरिक रुट हो। जङ्गबहादुरको डायरीहरू, अरू सबै डायरीहरू अथवा पहिला पहिला पश्चिमतिरका मान्छेहरू सबै यो चरङ्गे कटुन्जे आँखु साँगु हुँदै चाहिँ सामरी भन्ज्याङ निस्केर नुवाकोट हुँदै काठमाडौँ आउँथे। त्यही बाटोलाई फलो गर्दै हामीले चाहिँ टोड्के बजार कटुन्जे हुँदै त्यसपछि 15 कोसे भन्ने ठाउँसम्म, 15 कोसे भन्ने ठाउँबाट निस्केर चाहिँ मासतिर तपाईँको चाहिँ मेगाङतिर चाहिँ वागा भन्ने ठाउँ छ, अहिले नयाँ ठाउँ पनि पत्ता लगाएको छ, गाविसहरूले चाहिँ राम्रो चाहिँ स्तूपाहरू पनि बनाएका छन्। त्यो वागा भन्ने ठाउँ गएर मेगाङ गएर जहाँबाट माउन्टेनका भ्यूहरू एकदमै राम्रो देखिन्छ, त्यो म पहिला स्कुल पढ्दाखेरि प्रशस्त हिँड्ने बाटो पनि हो। म धादिङको दार्खा भन्ने ठाउँमा जन्मेको मान्छे। मेगाङबाट हामी तल गएर चाहिँ बुमताङ, जुन चाहिँ एकदम तामाङ, राम्रो तामाङ बस्ती भएको ठाउँ, त्यहाँबाट साल्मे, साल्मेबाट माथि उक्लेर गोङ्गा भन्ज्याङ, गोङ्गा भन्ज्याङबाट चाहिँ हामीले त्यसपछि अब टुरिस्टहरूलाई त इन्ट्रेस्टिङ हुनु पऱ्यो, हिस्टोरिकल मात्र होइन ब्युटिफुल भ्यू पनि देखिनु पऱ्यो। सिङ्ला गणेश हिमाल रुबी भ्याली रुट पनि इन्क्लुड गर्न सक्यो भने त्यो ब्युटिफुल भ्यू देखिन्छ भनेर हामीले त्यहाँबाट चाहिँ सिङ्ला पास लिएर गयौँ। सिङ्ला पास गर्नु लिएर जानुको पनि आफ्नै हिस्टोरिक र कल्चरल पिलिग्रिमेज मिनिङ छ। धेरै टिबेटन मङ्कहरू त्यो बाटो हिँडेको, पद्मसम्भव पनि त्यो बाटो हिँडेको, फिकुरीको डाँडाबाट त पद्मसम्भव उडेको भन्नेसम्मको कथा छ। सिङ्ला पनि एकदमै हिस्टोरिकल, एकदमै इम्पोर्टेन्ट पिलिग्रिमेज साइट हो। ल झाँक्रीहरू थुप्रो त्यहाँ जान्छन्, आफ्ना मन्त्रहरू चाहिँ रिन्यू गर्छन्, महादेवहरूसँग चाहिँ वर माग्छन्, त्यहाँ जात्रा लाग्छ। सिङ्लाबाट चाहिँ भ्यूहरू एकदम राम्रो देखिन्छ, गणेश हिमाल, मनास्लु, लाङटाङका भ्यूहरू एकदम राम्रो देखिन्छ। प्लस त्यो सिङ्ला पासबाट चाहिँ दलाई लामा पनि पहिला चाहिँ इन्डिया जाने बेलामा त्यही बाटो आएको, खम्पाहरू पनि त्यही बाटो हिँडेको भन्ने पनि छ। त्यहाँबाट हामी सिङ्ला पास हुँदै तल निस्केर चाहिँ तपाईँको पाङसाङ पास, जुन चाहिँ तिप्लिङ र चाहिँ उता चाहिँ स्याब्रुबेसीतिर जाने त्यो एउटा पाङसाङ पास गरेर त्यसपछि हामी सोमदाङ निस्क्यौँ। सोमदाङ पनि एकदमै हिस्टोरिकल, सोमदाङसँग सेनाले बाटो पनि खनेको पहिला। सोमदाङभन्दा माथि चाहिँ रुबी भ्यालीका खानीहरू प्रशस्त चाहिँ जस्ता खानीहरू पनि त्यहाँबाट सुरु भएको। सोमदाङ पनि हिस्टोरिकल प्लेस। सोमदाङबाट हामीले चाहिँ चिलिमे आयौँ। चिलिमे पनि एकदमै पुरानो ठाउँ, चिलिमे चाहिँ जलविद्युत योजना पनि छ त्यहाँ। त्यसपछि चिलिमेबाट तल निस्केर स्याब्रुबेसीभन्दा अलिकति माथिल्लोपट्टि निस्केर हामी चाहिँ हिँड्दै हिँड्दै चाहिँ रसुवागढी केरुङ बोर्डर, जहाँ चाहिँ केरुङको नजिक पर्छ रसुवागढी, नेपाल र चाइनाको बोर्डरसम्म हामी पुग्यौँ। यो सबै यात्रा चाहिँ एकदम रोमाञ्चकारी, एकदमै राम्रो यात्रा भयो। 440 किलोमिटर हिँड्यौँ हामी। टोटल घन्टाको हिसाब गर्दाखेरि करिब करिब 140 घन्टा जस्तो हिँड्यौँ। तपाईँको 6,34,000 स्टेप्सहरू हिँड्यौँ हामीले। यो चाहिँ एकदमै रोमाञ्चकारी यात्रा भयो। यात्रामा अलिअलि डिफिकल्टिज पनि भयो, जस्तो चाहिँ यात्रा डिफिकल्टिज रहित हुँदै हुँदैन। जस्तो सुरुमा दोस्रो दिनमा चाहिँ माइकलाई अलिकति चाहिँ बान्ता सान्ता हुने, अलिकति पेटसेट दुख्ने त्यस्तो किसिमको प्रब्लम भयो। त्यसपछि हामी आउँदै आउँदै आयौँ र त्यसपछि मेरा सबै खुट्टाहरूमा कुनै पनि औँला बाँकी छैनन् जहाँ ठेला बसेनन्। ठेलाहरू उठे, काहीँ नुन पानीले सेक्दै, बेसार र चाहिँ तपाईँको चाहिँ घिउ लगाउँदै हाम्रो चाहिँ घरेलु उपचारहरू पनि गर्दै हामी कन्टिन्यू हिँडिरह्यौँ। लोकलहरूलाई हामीले प्रशस्त ठाउँमा लोकलहरूलाई एज अ गाइड पनि लियौँ, उहाँहरूले बाटोहरू देखाइदिनु भयो। कति ठाउँमा लोकलहरू एकदमै एक्साइटेड हुनुभयो, हामीलाई कति ठाउँमा स्वागत गर्नुभयो, कति ठाउँमा चाहिँ चिया खुवाउनु भयो, फलफुलहरू खुवाउनु भयो, खादाहरू लगाइदिनु भयो, मालाहरू लगाइदिनु भयो। सुरु सुरुमा हामीले यात्रा सुरु गर्दाखेरि चाहिँ कसैले पत्याएनन्, हामी चाइना जान बोर्डर जान हिँडेको भन्दा कसैले पत्याएनन्, जिब्रो लेप्र्याए, ए त्यस्तो पनि हुन्छ र यत्रो त्यत्रो हिँड्ने भन्ने। गाइडहरू पाउनु पनि हामीलाई मुस्किल भयो, किनभने कुनै दिन त हामी 32 33 किलोमिटर 38 किलोमिटरसम्म पनि हिँड्यौँ। अनि गाइडहरू ओहो यत्रो हिँड्ने, हिँडेरै जाने, मोटरसाइकल पाइन्छ नि, ट्रक पाइन्छ नि, गाडी पाइन्छ नि, किन हिँड्ने भन्ने टाइपका चाहिँ कुराहरू पनि भए। हामीले उहाँहरूलाई कुराहरू बुझाउँदै गयौँ। कुनै पनि कुरा प्रथमचोटि गर्दा गाह्रै हुन्छ। र त्यसपछि हामी चाहिँ रसुवागढी बोर्डरमा पुगेपछि हाम्रो यात्रा इन्ड भयो। यो यात्राको मकसद चाहिँ के हो भने नेपालमा हामीले प्रशस्तचोटि टुरिज्महरू प्रमोसन गर्न जाँदाखेरि, बाहिर फेयरहरूमा पनि जाँदाखेरि जहिले पनि तिम्रो देशमा नयाँ प्रोडक्ट के छ, नयाँ ठाउँ कहाँ छ, म त नेपाल 6 चोटि 7 चोटि गइसकेँ, अब जानुपर्दा कहाँ जाने भन्ने किसिमका क्वेसनहरू पनि आइरहे। र अहिलेसम्म मैले थाहा पाएसम्म यो फर्स्ट थ्रु हाइक हो। यो थ्रु हाइक गर्ने म फर्स्ट व्यक्ति हुँ, प्रथम व्यक्ति हुँ जस्तो मलाई लाग्छ। र उत्तरदेखि दक्षिणदेखि उत्तर छोएको कुनै त्यस्तो डेस्टिनेसन हामीले अहिलेसम्म थ्रु हाइक लिङ्क गरेर डेस्टिनेसनहरू प्रमोट गरेको जस्तो लाग्दैन, छैन पनि, रुट थिएन। र मैले यो एउटा हिस्टोरिक रुट तयार गरेँ। यो एउटा सुरुवात मात्रै हो, यसमा प्रशस्त इम्प्रुभमेन्टहरूका चाहिँ गर्नुपर्ने हुन्छ, जस्तो साइनबोर्डहरू राख्ने, बाटोहरू कतिपय ठाउँमा चाहिँ बाटोहरू मेटिएका छन्, रोडै रोड हिँड्नुपर्ने अवस्था छ, त्यसमा अलिकति अल्टरनेटिभ बाटोहरू खोज्ने, लोकल क्लबहरू गठन गरेर उनीहरूले चाहिँ क्यारी अन गर्ने, लोकल गभर्मेन्टहरूले त्यसलाई चाहिँ फर्दर क्यारी अन गर्ने, प्रमोसन गर्ने, म्यापिङ गर्ने, ठाउँ ठाउँमा होमस्टेहरू निर्माण गर्ने अथवा कमसेकम घरबासहरू अथवा चाहिँ बास बस्नलाई राम्रो ठाउँहरू निर्माण गर्ने, यी प्रशस्त प्रशस्त गुन्जाइसहरू अथवा त्यो त छँदैछ। म त भन्छु यो मैले राज्यको लागि एउटा एक्सप्लोर गरेर दिएँ, मेरो खर्चमा, मेरो टाइम, मेरो रिसोर्सेस, पैसा, दिमाग सबै लगाएर राज्यलाई एउटा उपहार स्वरूप दिएँ। तर यसलाई फर्दर क्यारी अन गर्ने काम नेपाल सरकारले गरोस्, नेपाल टुरिज्म बोर्डले गरोस्, पर्यटन मन्त्रालयले गरोस्, लोकल गभर्मेन्टहरूले गरोस्, गाविसहरूले गरोस्, क्लबहरूले गरोस्, सबैले गरोस् र एउटा इकोनोमिक बेनिफिट सबैले लियोस् भन्ने चाहना हो। पर्यटकहरूले पटक पटक सोद्धाखेरि पनि अब के छ भन्दा यो एउटा नयाँ प्रोडक्टको रूपमा दिन सकिन्छ र the best way to see the country is walk through अथवा ड्राइभ थ्रु भनिन्छ। वाक गरेर एउटा कर्नरबाट, एउटा बोर्डरबाट अर्को बोर्डरसम्म निस्किने यो एकदमै युनिक रुट छ, ब्युटिफुल छ, culturally, historically, pilgrimage wise, view wise र तपाईँको चाहिँ डाइभर्सिफिकेसन यो एकदमै सुन्दर छ। मसँग जानुभएको टुरिस्ट माइक ओभस्टर भन्नेले पनि एकदमै मन पराउनु भयो। एक्सपर्ट्सहरू, नेपाल रिपिट आइराख्ने भिजिटरहरू अथवा नेपाल फर्स्ट टाइमरलाई त ठुलो ट्रेक गर्न चाहलान्, एभरेस्ट चाहलान्, अन्नपूर्ण चाहलान्, अरू चाहलान्, तर पटक पटक रिपिट भएको टुरिस्टलाई चाहिँ यो एकदमै राम्रो प्रडक्ट हुनसक्छ। र राम्रो पक्ष के छ भनेदेखि जम्मै ट्रेकहरू हाम्रो हिमालयी हाई एरियामा हुने हुनाले यो चाहिँ डिसेम्बरदेखि फेब्रुअरीसम्म अथवा मार्चसम्म अथवा नोभेम्बरदेखि मार्चसम्म यो अफ सिजनमा गर्न सकिने, नेपाल फर अल सिजन भन्ने नारालाई पनि यसले सपोर्ट गर्ने, इकोनोमिक बेनिफिट पनि दिने र सबै ठाउँमा चाहिँ टुरिज्मका डलरहरू सबै ठाउँमा पुर्याउने एउटा उत्कृष्ट माध्यम हुनसक्छ भन्ने हेतुले मैले यो प्रमोट, यो चाहिँ एक्सप्लोर गरेर नेपाल सरकारलाई मैले चाहिँ उपहार स्वरूप दिएँ। अब यसलाई फर्दर लिएर जाने जिम्मा नेपाल सरकारको हुन्छ। हामीले बाटो हरायौँ, एक दिन गोठमा सुत्नु पर्यो, प्रशस्तचोटि टेलिफोनहरू गरेर बाटोहरू भेरिफाई गर्नु पर्यो, कति दिन भोक भोकै हिँड्यौँ, तिर्खाहरू लागे। अब यो यसको यो यात्राको त बयान गरेर साध्यै छैन, पत्र पत्रिकाहरूमा पनि निस्केका छन्। हामीले प्रेस मिटहरू गरेर चाहिँ सबैलाई जानकारी पनि दिएका छौँ। thruhikesnepal.com भन्ने एउटा वेबसाइट पनि हामीले चाहिँ लन्च गरेका छौँ, त्यहाँ गएर पनि अलिकति पढ्न सकिन्छ। म चाहिँ छिट्टै पुस्तक अथवा आर्टिकलहरू पनि लिएर आउँछु यसको बारेमा। यसको बारेमा जान्न चाहेमा अरू थप कुराकानी पनि गर्न सकिनेछ। र यो चाहिँ नसोध तिमीलाई देशले के दियो, सोध तिमीले देशलाई के दियौ भन्ने नाराका साथ यही देशमा गर्नुपर्छ, हाम्रै पालामा गर्नुपर्छ, कोही न कोहीले कन्ट्रिब्युट गर्नुपर्छ, कोही न कोहीले आशा जगाउनुपर्छ भन्ने हिसाबले मैले यो आशा जगाउने स्वरूप विशेष गरी टुरिज्ममा 26 वर्षदेखि टुरिज्ममा भएको नाताले मैले एउटा नेपाल सरकारलाई एउटा उपहार स्वरूप दिएँ। किनभने अमेरिकामा पनि 1967तिर ग्रान्डमा ग्याको भन्ने कसले चाहिँ यो थ्रु हाइकको सुरुवात गरेर रहेछन्, अहिले प्रशस्त चल्छन्। यो थ्रु हाइक चाहिँ फेरि एकैचोटि तपाईँले 20 दिन लगाएर 25 दिन लगाएर पुरै 440 किलोमिटर हिँड्छु भन्न पनि पाउनुभयो, अथवा टुक्रा टुक्रा गरेर जस्तो बन्दीपुर टु बुटौल एकचोटि, अथवा बोर्डर टु बुटौल एकचोटि, बुटौल टु बन्दीपुर एकचोटि, बन्दीपुर टु गोर्खा, गोर्खा टु त्यो गरेर 3 चोटि 4 चोटिमा पनि गर्न पाइन्छ। किनभने अमेरिकातिर युरोपतिर चाहिँ यो 3000 4000 5000 किलोमिटरसम्मको हुने हुनाले, लामो वाक हुने हुनाले मान्छेले 10 वर्ष लगाएर 15 वर्ष लगाएर सकाएको पनि रेकर्ड छ। त्यो पनि गर्न सकिन्छ, एकैचोटि पनि गर्न सकिन्छ। हामी टुरहरू अर्गनाइज गर्छौँ, ट्रेकहरू अर्गनाइजेसन गर्छौँ, पिपलहरू जोइन हुन पनि सक्नुहुन्छ, स्वदेशी विदेशी हामी लिएर जान पनि तयार छौँ, अथवा यो चाहिँ सबैको निम्ति खुला छ। हामीले म्यापिङहरू गरेका छौँ, सिम्पल म्यापिङहरू छ, यसलाई अलिकति डिटेलिङ म्यापिङहरू त गर्नुपर्छ, तर रुटका नक्साहरू अथवा रुटको एरियाहरू थाहा छ, कोही जान चाहनुहुन्छ भने त्यसरी पनि जान सकियो। अहिले होइन, मैले 5 वर्ष 10 वर्ष 15 वर्षमा हामी सबैजना मिलेर यसलाई प्रमोट गऱ्यौँ भने एउटा पपुलर चल्तीको रुट हुनसक्छ। यसले इकोनोमिक बेनिफिट, हिमाल पहाड तराई कोही छैन पराई, यसले एउटा चाहिँ युनाइटेड युनिफिकेसन, नेपालको चाहिँ एउटा चाहिँ एकीकरणलाई पनि कल्चरल्ली, मोरल्ली, इकोनोमिकल्ली अथवा चाहिँ भावनात्मक रूपमा एकताबद्ध गर्न पनि यसले ठुलो सहयोग गर्छ भन्ने आशाका साथ मैले यो एउटा चाहिँ हिँडे पुगिन्छ भन्ने नारालाई सार्थक तुल्याउनको निम्ति प्रथम through hike border to border, India border to China border through hike 440 किलोमिटरको एउटा रुट एक्सप्लोर गरेको छु। यो कुरा तपाईँहरूसँग सेयर गरौँ भन्दै आजको यो हिँडे पुगिन्छको श्रृङ्खलामा यति कुरा तपाईँहरू समक्ष राख्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।